उहाँ महारानीलाई कसले चिन्नुहुन्छ? यदि चिन्नुहुन्न भने आउनुहोस्, म परिचय गराइदिन्छु। उनी हुन् काङ्ग्रेसकै समानुपातिक कोटाकी प्रतिनिधि सभाकी सदस्य माया राई। माथि स्वर्ण लक्ष्मी सहकारीको रु 2 अर्ब 65 करोड रकम हिनामिना संलग्न गरेको आरोप लागेपछि सञ्चालक रहेकी उनी स्वयं आफै विगत 8 महिनादेखि फरार रहेकी छिन्। तर उनी संसदमा नगई संसदको तलब भत्ता बैंक मार्फत बुझिरहेकी छिन्। सत्ता राजनीति गरेपछि 100 खुन माफ हुन्छ, त्यसैले नेपालीहरू सबै कुनै न कुनै दलको सदस्य हुने र राजनीति गर्ने पनि गर्छन्। उनी त अहिलेसम्म सहकारीको दैलो समेत नटेकेकोलाई कारागार चलान गरेका छन्। अझ भन्ने नै हो भने अधिकांश सरकारमा रहेका नेताहरू 95% सहकारी ठगीमा संलग्नता छन्, तर 5% भएका रवि लामिछानेलाई भने जेल चलान गरेका छन्। तपाईँलाई के लाग्छ, रवि लामिछानेलाई कारागार चलान गर्नुपर्ने थियो? आफ्नो विचार जस्ताको त्यस्तै राखिदिनु होला। हस् त, धन्यवाद।